यसो मलाई खबर समाचार देखाएको देख्नुभयो होला। त्यसमा गठबन्धनमा सहमति, एमसीसी पास हुने, गठबन्धन पनि नटुट्ने। यो गठबन्धन टुट्दैन, टुट्न हुँदैन। यो टुट्यो भने बिचराहरू धुलो पिठो हुन्छ, धुलो पिठो हुन्छ। हामी पनि यो किस्ता किस्तामा यता एउटा छ, उता एउटा छ, उता एउटा छ, उता एउटा छ, योभन्दा एकमुष्टै पाँचवटा। हामीले भनेको फेरि हामी लड्न आमन्त्रण गर्दा वान बाई वान भन्छ नि, हामी त्यस्तो गर्दैनौँ। वान बाई वानवाला होइन हामी यस्तो गर्ने। हामी त पाँचवटालाई हामी त्यसरी बोलाउँछौँ, यस्तो गरेर बोलाउने, यस्तो यस्तो गर्ने होइन। आऊ पाँचै दल एकैचोटि आऊ। वैशाख 31 गतेको चुनाव सार्न दरपिट भएको मुद्दा प्रधान न्यायाधीशमाथि महाअभियोग लगाएर फेरि त्यो मुद्दा उहाँ दर्ता गरिराखेका छन्। हामी बुझ्दैनौँ गठबन्धन टुट्छ अनि यिनको हुती छ गठबन्धन टुटाएर एक्लै लड्ने कसैको। ठिक छ, वैशाख 30 गतेसम्म एक झट्का एकपल्ट हामी त्यहाँ 7 दिन नउठ्ने गरी पछार्छ वैशाख 30। यिनीहरूको जस्तो सडकमा ढुङ्गा हानेर होइन, जनताको पवित्र मत। हामीले देशका लागि काम गरेका छौँ, जनताका लागि काम गरेका छौँ, जनता अरू बनाउने ठग्ने काम गरेका छैनौँ, जनता मार्ने बनाउने काम गरेका छैनौँ। हामीले देश बनाउने काम गरेका छौँ। 3 वर्ष हामीले सरकार चलाउन पाउँदा सरकार कस्तो हुन्छ भन्ने कुरा हामीले देखाएका छौँ। सम्झौता गर्नेहरू सरकारमा छन्, 165 भोट सरकारकोसँग छ। एमसीसी पास गर्ने भन्छन्। मैले हिजो छलफलको क्रममा पनि भने, के हो यो सरकारको नीति, के हो माओवादीको नीति, के हो प्रचण्डको नीति, के हो? एउटा चिनिया कथा छ। चिनिया कथा कस्तो छ भने, एउटा पुतली उड्दै फुरफुर फुरफुर उड्दै फुलको रस चुस्दै कुद्दै डाला डालामा फुलका थुङ्गा थुङ्गामा कुद्दै कुद्दै कोपिलाहरूमा जम्मिँदै गयो। घाम पनि अलिक लाग्यो, न्यानो पनि भयो, रसरस फुलको खाएर टन्न हगायो पनि। अनि सानो डालीमा बसेको चुपुक्क निदाएछ, फुलको पातमै निदाएछ। निदाएपछि उसले के देखेछ भने ऊ त मान्छे रहेछ, एउटा युवा हुन लागेको ठिटो रहेछ, हुर्किएर युवा भएछ, एउटा केटीसँग प्रेम पनि गरेछ। एक दुई वर्षपछि छोराछोरी भए, जागिर पनि खाएछ, लोकसेवा सेवा पनि दियो, पास पनि गर्यो, इन्टरभ्यू पनि पास गर्यो, गाडी किन्यो, घर बनायो, घरजाम भयो, छोराछोरी भए, नाति नातिना भए, अनेक खालका कामहरू गर्यो उसले। त्यसै बेला एउटा सानो पानीको थोपो फ्याट्ट पुतलीको पखेटामा पर्दा निद्राबाट झरास्स बिउजियो। ए अघि देखाएको सपना त सपना पो रहेछ, म त पुतली रहेछु। पुतली भएर फेरि उड्यो, अर्को पुतली भेटियो, रमाइलोसँग जिन्दगी बित्दै थियो। फेरि यता श्रीमती आइछन् र ए बुढा के सोचिरहेको थिएँ यति बेरसम्म, उठ भनेपछि फेरि उठ्दा त ऊ त पुतली होइन मान्छे रहेछ। अनि ऊ अलमलमा पऱ्यो, छक्क पऱ्यो, म पुतली हो कि मान्छे? कहिले पुतली भएको कति मात्रै भन्छु भने नेकपा एमाले देश र जनताको हितभन्दा बाहिर कसैका दबाब, कसैका धाक धक्कु, कसैका धम्की, कसैका कुनै प्रकारका प्रेसरमा काम गर्दैन। नेकपा एमाले देशको हितको पक्षमा के छ भन्ने कुरा छुट्याउन सक्छ, बुझ्न सक्छ। यिनै प्रचण्डले के भनेका थिए, अमेरिकीहरूसँग के भनेका शेरबहादुर देउवासँग के भनेका थिए? प्रचण्डले भनेका थिए, केपी ओलीको सरकार ढालौँ, केपी ओलीको सरकार ढालेपछि केपी ओलीलाई किन जस दिने अहिले एमसीसी पास गरेर उसको समयमा पास नगर्ने, उसलाई ढालेपछि हामी पास गर्छौँ भनेर अमेरिकासँग जिम्मा जमानी बस्या होइन।